नमस्कार, विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समिति बैठकले स्थानीय तह उपनिर्वाचन सुरक्षा योजनाको कार्यान्वयन गरी सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएको हो। आयोगले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न उपयुक्त सुरक्षा व्यवस्था अवलम्बन गरी सार्वजनिक यातायातको सञ्चालन तथा व्यवस्थापन गर्न निर्देशन दिएको छ। मतदान कार्य सम्पन्न भए पश्चात सोही दिन मतपत्रिका सहित मतपेटिका सुरक्षित तवरले मतगणना स्थलसम्म ढुवानी र आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको छ। उपनिर्वाचन प्रचार प्रसार निषेध अवधिमा आचार संहिताको पूर्ण पालना गर्न गराउन, आचार संहिता पालना भए नभएको अनुगमन गर्न र निषेधित कार्य भए गरेको पाइएमा तत्काल कारबाही गर्न पनि आयोगले आग्रह गरेको छ। यही मक्सिर 5 देखि मतगणना कार्य सम्पन्न नभएसम्म उपनिर्वाचन हुने स्थानीय तहभित्र मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवा नियन्त्रण र सम्बन्धित स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गमा सार्वजनिक यातायातका साधनको आवागमनको उपयुक्त व्यवस्था मिलाउन आयोगले निर्देशन दिएको छ। निर्वाचनको स्वच्छता, स्वतन्त्रता, निष्पक्षतामा प्रतिकूल प्रभाव नपर्ने गरी सम्बन्धित स्थानीय तहका मतदाताको सहज आवागमनका लागि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त प्रबन्ध गर्न पनि आयोगले आग्रह गरेको छ। स्थानीय तहमा विभिन्न कारणले रिक्त जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिका मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र 34 वडाध्यक्ष गरी 44 पदमा आगामी 16 मक्सिरमा उपनिर्वाचन हुँदैछ। प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने मागसहित आन्दोलन गरिरहेको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले पुनः आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै प्रदेशको नाम फेर्न दबाब दिन आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। हिजो विराटनगरमा पहिचान पक्षधरहरूले शक्ति प्रदर्शन गर्दै आमसभा गरेका थिए। समितिले कोशी नाम खारेज गर्न माग गर्दै फागुन 17 लाई कालो दिवसको रूपमा मनाउने निर्णय गरेको छ। समितिले चैत्र 10 सम्ममा कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु गर्न अल्टिमेट समेत दिएको छ। समितिले कोशी नाम खारेजी गरी पुनः नामाकरणको प्रक्रिया सुरु गर्न माग राख्दै प्रदेश सभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएको छ। समितिले प्रदेशको नाम कोशी राख्न हस्ताक्षर गरेका प्रदेश सभा सदस्यहरूलाई बहिष्कार गर्न पुरानै नीति लिएको छ। समितिले हस्ताक्षर फिर्ता लिएको जानकारी नगराएसम्म कोशी नामको पक्षमा उभिने प्रदेश सभा सदस्यहरूलाई बहिष्कार गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा सहभागी नेताहरूले प्रदेशको पुनः नामाकरण नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। कोशी नामको पक्षमा एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाका प्रदेशसभा सदस्यहरू उभिएका थिए। प्रदेशको नाम कोशीको पक्षमा उभिएका प्रदेशसभा सदस्यहरूलाई पहिचान पक्षधरहरूले बहिष्कार गर्दै उनीहरू सहभागी कार्यक्रममा अवरोध गर्दै आएका थिए। अवरोधका कारण पटक पटक प्रहरी समक्ष झडप हुँदै आएको थियो। प्रहरीसँगको झडपमा एकजनाको मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। प्रदेशको नामाकरणको विवादपछि सरकार र पहिचान पक्षधरहरू बीचमा पटक पटक वार्ता भएको थियो। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि पहिचान पक्षधरहरूले शान्तिपूर्ण गतिविधि गर्ने बताएका थिए। शान्तिपूर्ण आन्दोलन गर्दै आएका पहिचान पक्षधरहरूले पुनः प्रदेशसभा सदस्यलाई सार्वजनिक कार्यक्रममा निषेधको घोषणा गरेका छन्।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। ढुङ्गानाको आज सोमबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। आइतबार दिवंगत भएका उनलाई छोराहरू निमेश र निशेषले दागबत्ती दिएका हुन्। सो क्रममा नेपाली सेनाका टोलीले सलामी अर्पण गर्नुका साथ शोक धुन बजाएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा भर्ना भएका 83 वर्षका ढुङ्गानाको उपचारको क्रममा आइतबार दिउँसो निधन भएको थियो। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। सभामुख देवराज घिमिरेले सीके राउत नेतृत्व जनमत पार्टीका सांसद गोमालाभ सापकोटालाई कारबाही गर्ने तयारी गरेका छन्। जनमत पार्टीको जनताको ताकेतापछि सभामुखले कारबाही गर्न लागेका हुन्। जनमत पार्टीले सापकोटालाई पार्टीबाट अनुशासनको कारबाही गरिएको भन्दै सांसद पदबाट निलम्बन गर्न माग गरिरहेको छ। सापकोटालाई जनमतले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको हो। अहिले सभामुख काठमाडौँ बाहिर भएको कारबाहीमा ढिलाइ भएको र सभामुख फर्के लगत्तै कारबाहीको सूचना टाँस गरिने संसद सचिवालय स्रोतले जानकारी दिएको छ। लोकसेवा आयोगले 49 पदमा राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवका लागि गरेको विज्ञापनको प्रक्रिया स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गर्दै उच्च अदालत पाटनबाट कार्तिक 14मा भएको आदेश कार्यान्वयनका लागि आयोगबाट गत असोज 30मा प्रकाशित इन्जिनियरिङ सेवातर्फ उपसचिव वा सो सरहको पदमा बढुवा सूचना तथा आन्तरिक प्रतिस्पर्धातर्फको विज्ञापनको दस्तखत दरखास्त सङ्कलन समेतका काम स्थगित गरिएको जनाएको छ। आयोगले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा हुने बढुवातर्फ 20 जना, कार्यक्षमताको मूल्याङ्कनबाट हुने बढुवातर्फ 21 जना 19 जना र आन्तरिक प्रतिस्पर्धा 10 जनाको पदपूर्तिका लागि विज्ञापन गरेको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनर्गणना गर्न प्राविधिक समिति गठन भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्री स्तरीय निर्णय गर्दै राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राडा अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। समितिको सदस्यमा नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशक श्रीराम राज पाण्डे र चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले रहेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण र प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको मन्त्रालयका ऊर्जा सचिव सुरेश आचार्यले बताए। उनका अनुसार समितिले गिरीशचन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टीओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। समितिले यस विषयमा अध्ययन र प्रमाणीकरण गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्नेछ। त्यसपछि मन्त्रालयले आवश्यकताका आधारमा प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाउने सचिवले बताए। मन्त्री परिषदको गत आइतबार बसेको बैठकले टीओडी मिटरसहित तत्काल प्रचलित कानुन बमोजिम डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल गणना गरी 15 दिनभित्र बक्यौता असुली गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। हस्त धन्यवाद। भोलि यही समयमा फेरि नयाँ नयाँ समाचारका साथमा आउनेछौँ। शुभरात्रि।